म त यसबाट यहाँ पानी निस्किन्छ, आनी पर्छ ब्रो।
अनि त्यस्तो ठाउँमा चाहिँ पिराउनु भयो भने त हामीलाई कस्तो उठ्थ्यो होला नि। एक महिना पनि बाँच्नु मुस्किल पर्थ्यो होला। सर्पको सिलाइरहनु पर्छ है। ठुङ्यो अरे नि विष नलाग्ने।
फेरि यो जहिले झ्यापको तालमा हिँड्नेलाई चाहिँ सर्पले ठुङ्यो भने हतपत त विष नलाग्दो रहेछ, अलि ढिलो भेट्दो रहेछ।
अब हामी त ऊ जाने हो।
मेरो यहाँ दुखो क्या,
के दुख्यो? भएन।
यो औँला दुखो, औँला दुखेपछि यता यो मिन हुनुपर्छ नि त, नत्र भने त कुनै ठाउँ मासु त चक्कै हुन्छ। यताबाट यस्तो दिन्छु अनि मुस्लीले
पुरा टाउकै पो हल्लास् त्यस्तो।
टाउको हल्लास् कि जिउ हल्लास् कि एउटा कुरा मात्रै हल्लास् कि मतलब केही नहल्लिकन काम कसरी गर्छ?
मोमो तयारी भए भाउजूले बनाउँदै मोमो।
मूर्ति हो र।
यो चाहिँ चिकनको मोमो।
मोमो राम्रो बनाउनै आउँदैन, यस्तै हो।
राम्रो छ त अनि।
यसो मुखमा।
बार्बिक्यू गर्न थाल्यो अब चाहिँ हो। अब पाल्दा दाईहरू अब के गर्नु नि, अब जाँदै हुनुहुन्छ नि।
अब जानै पर्छ होला, के गर्नु।
ओरेगन चाहिँ सबैले माया मारे नि,
माया मार्नुभन्दा पनि
आफ्नो आफ्नो स्थिति परिस्थिति है, अवस्था।
स्थिति आफ्नो आफ्नो पारिवारिक स्थिति परिस्थिति आफ्नो आफ्नो के लेखेको छ त्यही भोग्नु पऱ्यो।
जानुपर्ने पेन्सन भेट्ने नि
पेन्सिल्भेनिया
त्यही छ अब।
आइन्छ नि, घुम्नु आइन्छ, कहाँ माया मार्छ, त्यही त बिर्सेर हिँड्ने।
ए घुम्नु
यो ठाउँ बिर्सिनलाई चाहिँ हामीलाई धेरै समय लाग्छ, किनभने आफ्नो घर जस्तो लाग्छ नि त, यो आफ्नै गाउँ जस्तो लाग्छ।
फेरि हो, त्यो चाहिँ एकदम हो। अँ फेरि यहाँको
आएदेखि आयो, नेपालबाट आएदेखि
फेरि हरेक कुरा यहाँको होइन, यहाँको कुरा हरेक कुरा भिजिसक्यो।
यहाँको बिग्रिसक्यो। यहाँको माहौल हामीलाई थाहा छ नि, कहाँ के कस्तो भन्ने कुरोहरू। यहाँको वहाँनिर भनेको अब नयाँ भयो, बाटो चिन्नु गाह्रो हुन्छ, टाइम लाग्छ, टाइम लाग्छ।
तर अब बिस्तारै बिस्तारै टाइम लाग्छ सर, भइहाल्छ।
के भयो जिन्दगीले
कहाँ पुऱ्याउँछ होइन,
कहाँ पुऱ्याउँछ, कहाँनिर चाहिँ अब
अब जन्मे कुन ठाउँमा होइन,
त्यही त जन्मे कुन ठाउँ त्यो छ नि भनाइ, कहाँ जाने हराउने बिलाउने त्यस्तो भन्ने एउटा बुढाबुढीले फेरि सानो सानो हामी कथा सुन्दाखेरि त्यस्तै त्यस्तै हुन
आधा उमेर कहाँ बिताइयो है। र हाम्रो त त्यस्तै भएर सक्छ नि। अब नेपालमा आएर
होइन त। हाम्रो त कहाँ स्टेबल छैन नि हाम्रो। अब
झन् अमेरिका त झन् स्टेबल त छ, यहाँ त झन् डुली डुली एक साल कहाँ त्यस्तो छ नि त यहाँको मान्छेहरू त होइन। यहाँ फेरि जहीँ सरे पनि के छ त होइन, उहाँको जस्तो अब जग्गा जमिन लिएर बस्यो भने एक ठाउँमा होइन,
यहाँ त यसरी बसेर त यहाँ यो जग्गा किन्नु त यहाँनिर के मरिसक्दा पनि जग्गाको तिरिरहनु पर्छ कि यो ठाउँ हो, ऋण बोकेर मरिँदो रहेछ क्या यहाँ त।
त्यही त
त्यो ठाउँ रहेछ कि
अरूलाई दान दिएको त कुरै छैन।
मान्छेले सोच्छ अमेरिका ठुलो सपना देखेको हुन्छ, तर होइन, छ पनि सपना, छ पनि, त्यो सुविधा पनि छ होइन सुविधा।
छ हो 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 अँ
तर सुविधा पनि कसरी पाउँछ भने अब आफूले पनि त गर्नु पऱ्यो।
हार्डवर्क चाहियो होइन।
अनि तर छ सुविधा उहाँको भन्दा केही अब जे होस् लाइफ पनि छ, अब छैन भन्नु हुँदैन, लाइफ पनि छ।
होइन नहुने त होइन, तर कस्तो भने अब हामीले जहाँ आफ्नो देशमा अथवा आफ्नो माटोमा जस्तो तपाईँको सबै ज्या जथा सम्पत्ति हर कुरा अब सबै जोडेर बस्ने खालको त्यो चाहिँ धेरै गाह्रो छ होइन।
तर यहाँ चाहिँ रहेर आफ्नो त्यो त अब यहाँ नसोच्दै हुन्छ, किनभने कल्पना नगर्दा हुन्छ, किनभने छ मान्छेले गरेको किनेको छ, जग्गाहरू किनेको छ, कहिले निजी हुँदैन त्यो जग्गा।
होइन अब तर जस्तो अब जस्तो रन लाइफ अथवा जिन्दगी चलाउनु मात्रै भने चाहिँ
अहिले जति पनि घर किनेको छ, त्यो घर किनेको त्यो माटोको जहिले पनि तिर्नु पऱ्यो नि, त्यो कहिले आफ्नो हुँदैन त्यो।
हो जिन्दगी चलाउन चाहिँ 10-8 घन्टा काम गरे चाहिँ
ए ल अब ठिकै छ। अब त मरेर जाँदा पनि कमसेकम यहाँको सरकारले मरेर जानेलाई त माटो फ्री गरिदिनु नि, एकखेप तिर्दा ल फ्री पनि परेन, एकखेप तिरेर हामीले तिर्दाखेरि त्यो उसकै होस् न, त्यो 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 च्याम चाहिँ त्यसको पनि तिरिरहनु पर्छ।
ए त्यो पनि कन्ट्र्याक्ट गर्यो र वर्षै पछि renew गर्नुपर्ने, renew गरेर त अर्को लासलाई खप्टाइदिइहाल्ने।
ओ my God, त्यहाँ माथि खातिहाल्छ अर्को लास।
यो बहुत गाह्रो छ यहाँको।
अनि त्यही मलाई यस्तो लाग्छ कि यहाँनिर मर्नु चाहिँ नेपालतिरै भुटानतिरै गएर मऱ्यो भने चाहिँ अलिकति आत्माले अलिक शान्ति पाउँछ। यहाँ त नभए हङ्स डुलेर
अब भन्दा अब स्वतन्त्र त स्वतन्त्र यो भन्नुपर्छ, तर एकदमै कानुनभित्रको स्वतन्त्र
स्वतन्त्र कानुनभित्र पनि नि अब यो कस्तो खालको भन्दाखेरि एकदम क्या हामीले चाहिँ त्यो कहीँबाट पनि चित्त बुझाउने ठाउँ नभएको क्या।
हो।
घर छ, टाउकोबाट ऋण छ नि घर त
30 वर्ष 35 वर्षको मर्ग्याजमा छ होइन।
30 वर्षको अब आफूले नकिनेर भनेको होइन त्यो चाहिँ, अब आफूले किन्दा किनिन्छ घर, किनिन्छ क्या घर यता र त्यो।
किनिन्छ, तर सबैको यथार्थ त्यही हो नि त।
अब हाम्रो एक दुईजना साथीहरूले भन्छ होइन, घर त किन्यो तर रात दिन दिन लाग्दैन नि त भने।
अनि अब 30 वर्ष त अनि आफ्नो ज्यानै सकिन्छ त। अनि
अब 4 लाखको घर किनेमा 8 लाख हुन्छ 30,000 30 वर्षमा
अहिले त मिल्ने नै पुगिहाल्छ नि।
होइन। अब त्यो घर कुहिएर अब हेरिसक्नु हुँदैन त त्यतिखेर तिरिन्जेलसम्म।
हो
तर त्यही हो, हामीलाई चाहिँ कस्तो लाग्छ भने एउटा सानो टाटमा भए पनि हुन्छ, आरामले खुसी। त्यो एउटा लक्ष्मी प्रसाद देवकोटाको त्यो भनाइ, सागर खाएका बेसमा आनन्द मानाले
बस्नु भयो भएन। सागर सिस्नो खाएको बेस आनन्दै मनाले। यो ठाउँ तपाईँको अब यो ठाउँमा म अब ठुलो बिजनेस गर्छु अथवा ठुलो बङ्गला किन्छु, ठुलो गाडी यस्तो उस्तो भन्ने कुरामा चाहिँ अलिकति अब त्यो चाहिँ धेरै हार्डवर्क चाहिन्छ होइन।
हार्डवर्क गर्नुपर्छ।
तर अब सामान्य रूपमा आफ्नो पेट होइन, पेट पाल्ने, जीवन चलाउने, त्यतिकै अब कमायो ल्यायो खायो होइन, बिन्दास।
ए पेट पाल्ने यहाँनिर तर होइन त्यो पनि छ।
त्यस्तोको लागि भने चाहिँ 8 घन्टा काम गऱ्यो भने होइन डेली मजाले पुग्छ।
ए मजा
अब तपाईँको नेपालमा अब तपाईँको दिनैभरि 12 घन्टा काम गर्दा पनि पुग्दैन भने यहाँ चाहिँ भनेको
उहाँको त स्थिति अब हामीले 20 वर्ष 18 19 वर्ष 20 वर्ष भोगेर आएको हो कि त्यो ठाउँमा।
हो। तर पनि अहिलेको अवस्थामा त लगभग गाह्रै छ है, फेरि इन्फ्लेसन छ नि त होइन।
हाम्रो पनि खुन रगत पसिना त हाम्रो नेपालमा धेरै छोडेर आएको छ कि मान्छेहरू।
अहिले चाहिँ अब इन्फ्लेसन छ अलिक, त्यही भएर अलिक महँगो चाहिँ हुन्छ।
त्यही त अन्त यो मलाई उता आयो कि तपाईँ
हुन्छ ल, हुन्छ म ल हुन्छ ल। यस्तै छ है साथी, अमेरिकाको बसोबास यस्तै छ, पोली बोया गरेर खाइँदैछ है त।
हो नि
हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। यस्तै छ। अब हाम्रो सबै अब जाँदै हुनुहुन्छ, अब पाल्दै दाइहरू जाँदै हुनुहुन्छ।
मिस गरिन्छ। ओरिगनको साथीभाइहरूलाई मिस सम्झना छोडेर गइन्छ हाम्रो यहाँ।
तर मनमुटुमा
त्यतिकै मरेर लान हामीलाई केही छैन जिन्दगीमा।
मस्तिष्कमा रहिरहन्छौँ होइन।
म त त्यही भन्छु, अब साथीभाइसँग कोही बेला अब मनमुटाव भए पनि होइन, त्यो कुराहरूलाई लिएर एकदम त्यसले त्यो
मेरो कुरो बारेटाको गर्नु हुँदैन होइन। जीवन हो, कोही बेला उता चढ भइहाल्छ नि होइन र।
मुटुमा त्यस्तो भएन भने त के जिन्दगी भन्नु, लाइफ के भन्नु।
त्यही त अनि अब आगो त ठठरो नगरी बल्दैन होइन।
अब अहिले विचार गरौँ न, साधु सन्तहरू त रिसाउँछ। त्यही त, हामी नर्मल मान्छे हो नि त।
जमाना चाहिँ त्यस्तो छ नि।
उनीहरू साधु सन्तहरू लामाहरू उनीहरू कति ध्यान तपस्या गरेर बसेको मान्छेहरू, उनीहरूको चाहिँ त्यो लेखेकै त्यो कस्तो हुन्छ नि, सिकेकै उनीहरू पाठले के सिकेको हुन्छ नि, एकदम पिस क्या।
अनि त्यो नेपालको त्यो ड्यामेज के अरे, ड्यामेज
त्यो के अरे लाइफ ड्यामेज गरिदिन्छ होला।
लाइफ ड्यामेज हेर्नु त कस्तो रिसा छ होइन।
त्यो अग्री बाबा होइन, अब उसको जिन्दगी बिन्दास, ऊ पनि अब मान्छे कति एग्रेसिभमा आउँछ कोही बेला होइन।
हो
तर अब साँच्चै भन्नु भने उसले त्यस्तो नराम्रो बोल्नु पनि हुँदैन खासै भन्दा।
एग्रेसिभ आउँछ नि कोही बेला।
र अब शिवजीको भक्त रहेछ कि, शिवजी पनि छाडा छाडा मान्छे हो नि त।
तर अब के भने अब जो जस्तो भने तपाईँ मानवीय स्वभाव हो, त्यस्तो हुनु स्वभाव
स्वभाव त अब यहाँ मान्छे यहाँ के अरे लाइफमा कुनै नरिसाउने मान्छे त यहाँनिर भेट्न त गाह्रो छ।
गाह्रै छ।
बुद्ध त रिसाएको थियो होला होइन?
बुद्ध त रिसाएर कति दिन नबोलेको होला त्यो पाठ त्यो के अरे ध्यान गरेर बसेको बिचरा
त्यही
होइन। यहाँनिर त्यो यस्तै हो, लडाइँ झगडा काटमार हत्या हिंसा होइन, खुकुरी प्रहार गर्ने पो त्यो पो एकदम डेन्जर हो।
डेन्जर हो।
त्यो ठाँसा ठुसा त अब त्यस्तो त भइहाल्छ नि सामान्य।
च्यासा त मुखले त होइन, त्यो त्यति नभए त अब तपाईँको अलिकति के भन्नु,
म त त्यस्तो कुरा, तर त्यति गरेर पनि अलिकति कसैको पछाडि चाहिँ छुरा हान्नु चाहिँ फेरि के भने अलिक
त्यो चाहिँ भयङ्कर गाह्रो होइन पुरा।
मुखमा राम राम बगलीमा छुरा भन्छ नि, त्यो पनि ठिक हुँदैन होइन। त्यस्तो पनि नगरोस् कसैले, किनभने मरेर जाँदा पनि ओहो फल्ना त मान्छे यस्तो थिए सम्झना रहिरहोस् न होइन।
अब आफ्नो आफ्नो गरी खानु छ होइन, अरूलाई।
नकारात्मक कुराहरू चाहिँ नगर्नु होइन, मतलब मरेको मान्छेको चाहिँ कुरा नगर्नु भन्छ नि। तर कति त अह त्यो फल्ना त साह्रै सहयोगी थियो, त्यो मान्छे त आँखामा राख्दा पनि नबिजाउने त्यस्तो खालको मान्छे, त्यस्तो मान्छेलाई चाहिँ फेरि भगवान्ले टिपिहाल्दो रहेछ भन्ने एउटा क्या मान्छेहरूको त्यस्तो खालको क्या होस् न होइन।
हो
के भन्छ नि, हामी मान्छे एक दिन मर्छौँ, तर मरेर जाँदा पनि केही लिएर जानुपर्छ क्या। मान्छेको कस्तो भने केही गरेको साथीभाइहरूलाई होइन, कसैलाई नबिजाउँ,
केही लगिँदैन होइन, मरेर जाँदा आफूले आफूले गरेको अब होइन, केही के भन्नु, आफूले गरेको कर्म धर्महरू छोडेर गइन्छ होइन, त्यही कुरा नै अब।
छरछिमेकी आफ्नो छरछिमेकी इष्टमित्र आफ्नो आमा बुवा आफ्नो फ्यामिलीलाई राम्रो राख्नुपर्छ होइन।
हो
अब हाम्रो कल्चरमा त आफ्नो आमा बाउहरू त आफ्नै हाम्रै काखमै मर्छ नि त, पछि प्राण पनि हाम्रै काखमा जाने हो नि त होइन।
हो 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 भले हामी यता आए पनि होइन।
ए तर माया गर्नुपर्छ होइन, किनभने यस्तो ठाउँमा आएको छ हाम्रो आमा बुवाहरू कति नेस्रो हुन्छ।
हो हो
गाउँमा पो सबै नेपाली बोल्थ्यो, गाउँमा यताउता भलाकुसारी हुन्थ्यो होइन। यसो अब मेलापात होइन, वल्लो घर पल्लो घर बजार त्यतै दिन जान्थ्यो।
एउटै भाषा।
यहाँ त हेर्नु घरमा भित्र पसिरहेको छ, टिभी हेऱ्यो, कति हेर्नु टिभी हो, अनि बाहिर निस्किने अब कोही छैन, मान्छे हिँड्दैन यहाँनिर बाहिर।
हो हो त्यही त, अनि बाहिर निस्किने अब त्यही त त्यही त।
अहिले काठमाडौँ पनि त्यस्तो छ, त्यो किरायतिर बस्ने मान्छेहरू, रेन्टतिर बस्ने मान्छेहरू अब घरभित्र।
आफ्नै आफ्नै भित्र।
अनि हाम्रो बुढाबुढीहरू चाहिँ गाउँै मन पराउँछ क्या, गाउँ, किनभने गाउँको वातावरण अर्कै हुन्छ क्या, माहौलै अर्कै हुन्छ।
हो पाखा पखेरो होइन, यसो कुटे सुटेले यसो फुलबारी सोलबारी गोरे ओरे यताउति खाँदा खुँदा गऱ्यो, यसो बारीतिर अब के गर्यो कसो गर्यो होइन, त्यसले गर्दा अलिक जिउ
सबै खुत्रुक होइन, गोडमेलहरू गऱ्यो है, झार जङ्गल सोत्तर सोऱ्यो, सुँगुर बाख्राहरू पाल्यो,
तन्दुरुस्त पनि हुने होइन।
त्यो रोग पनि लाग्दैन। यहाँभित्र खायो बस्यो हो, यस्तो खायो अनि शरीरभरि रोग लाग्छ। अब कहीँ हिँड्ने ठाउँ छैन, अब यहाँनिर स्नो पर्छ क्या, हिँड्नुपर्छ,
गाह्रो छ।
गाह्रो छ नि हो। तर त्यही हो, मैले के भन्छु भने छैन बाटो तर
हुन्छ
अनि म चाहिँ अब हामी गए तापनि साथीभाइहरूको सम्झना त रहिरहन्छ होइन।
ओहो ठिकै छ सर, अब त्यस्तै हो, अब राम्रोसँग राम्रोसँग जाँदै जानु होला सर।
यस्तो सम्झना, पिकनिक खाएको, क्याम्पिङ गएको होइन, आफ्नो गरेर खानु जहीँ गयो भने होइन, हो किन, जहीँ गयो आफ्नो गरेर खानु, आफ्नो स्ट्रगल आफूले गर्नुपर्छ।
अब के गर्नु हौ सर, अब हो यस्तै हो।
कसैमा जहिले जहिले ढुक्क निर्भर पर्ने पनि हुँदैन, किनभने अब यो भने आफै गरेर पहिला हामीले आयामले भनेको छ तपाईँलाई त्यहाँनिर ग्राउन्डमा मिटिङ गरेको, जाने कि नजाने भन्दा जाने, तर जाने हो भने चाहिँ अब त्यही पहिल्यै भन्छ नि, उहाँ चाहिँ
हो हो आफू
आफ्नो इच्छा छैन, आफ्नो इच्छाले गरेर खाने हो होइन, आफै जाने त्यहाँनिर कसैको भरमा चाहिँ त्यो आश गरेर यसले गरिदिन्छ कि उसले गरिदिन्छ भनेर बस्ने ठाउँ पनि होइन यो, त्यस्तो ठाउँ हो नि त।
आफू आफू ज्याले। हो
किनभने त्यही भएर मान्छेहरू कतिजना डिप्रेसनमा गएर आत्महत्या गरेर मरेको कति छ है।
त्यही त, छ नि त्यस्तो।
अनि त्यस्तो पनि नहोस् क्या, किनभने मान्छेको जिन्दगी चोला एक त पाउँछ क्या, चित्तैमा त्यसरी मर्नु हुँदैन त्यो।
हो
अब मान्छेले भन्छ कि दुई दिनको जिन्दगी त भन्छ, तर जिन्दगी त काट्नु निकै लामो यात्रा निकै लामो जान्छ।
के लामो जान्छ तपाईँ जिन्दगी छोटो भन्छ कहाँ मान्छेको
ए मान्छेले के के भोग्नु पर्छ जिन्दगीभर।
होइन। सधैँ सधैँ आफूले भने जस्तो चाहे जस्तो सोचे जस्तो भयो भने त जिन्दगी नपुग्ला होइन। आफूले अब भयो अब, तर सधैँ पुगे भने जस्तो सोचे जस्तो पुगेसरी हुँदैन नि त होइन।
मान्छेको के भन्छ नि, ऊ के अरे एउटा के अरे कर्म,
अँ
एक दिन एक दिन अब त्यो मान्छेलाई कहाँ गएर ठोक्कर पनि खान्छ है।
अँ
अब अनेक हुन्छ नि यो जिन्दगीमा है।
अनेक हुन्छ नि सर तपाईँको
अब आज राम्रोसँग बोलेको मान्छे भोलि हुँदैन होइन, त्यो मान्छेले सोचेको पनि हुँदैन त्यस्तो कुरा।
भोलि। त्यही त, सोचेको ठाउँमा जान्छ।
त्यो अनि त्यो त्यस्तो भएपछि चाहिँ कस्तो हुन्छ भने अब के सम्झेको थियो उसले, के सोचेको थियो परिवारको लागि है, आधा बाटोमै त्यो टिट हुन्छ।
त्यही त।
अच्छा बाहिर
ल त सर, अब राम्रोसँग जानु होला सर।
बार्बिक्यू
अब त्यस्तै छ सर, के गर्नु,
होइन, अब जानु चाहिँ अब त्यही हो।
म खाइँदैन सर।
अब
अब यताको अपडेट त मेरोमा पुरै देखिन्छ होइन, के हुन्छ कसो हुन्छ।
म मेरो अपडेट दिइहाल्छु, मेरो दिन्छु अपडेटहरू उहाँको।
तपाईँको अपडेट उहाँ झिकेर खाऊ त।
अनि त्यही हो, तपाईँहरू राम्रोसँगले बसी खानुहोस्।
त्यसो भए सर, अब तपाईँहरूको अपडेट चाहिँ उहाँको तपाईँले एउटा चलाउनु पऱ्यो क्या भिडियोमा।
म गर्छु नि, म पनि सेयर गर्छु नि, तपाईँले यहाँनिर यसो हेर्नुहोस्।
सेयर गर्नु न, हामी हेर्छौँ नि।
अब यहाँनिर अलिअलि स्नो पर्दाखेरि फोटो खिच्नु निस्किन्छ, उहाँ त अब जहिले तहिले स्नो हुन्छ हो 6 महिनासम्म, अनि फोटो त के खिचाइन्छ अब यहाँ त अब अलिअलि फन हुन्छ नि अलिअलि स्नो पर्दाखेरि।
खाना भन्दै
कुनैमा अलिक कम्ती लाउँदै कुनैमा अलिक बेसी नै बसिहाल्छ।
अनि त्यसो भन्थ्यो कि अनि त्यहाँदेखि